ओम अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आज आद्य गुरु शंकराचार्य जन्म जयन्ती, रामानुजाचार्य जन्म जयन्ती र स्वामी सच्चिदानन्द जन्म जयन्ती। यो रविबार सबैको सुखद मंगलमय बनोस्। सुरु गरौं आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल वैशाख महिनाको 30 गते आइतबार, तदनुसार मे 12 तारिक सन् 2024। सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144, श्री साके 1946, एले सम्वत 5085, सोनम सम्वत 2860, गोरख सम्वत 2819, मञ्जुश्री सम्वत 2860, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बंग सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य उत्तरायण। कालयुक्त नाम संवत्सर वसन्त ऋतु। अब वसन्त ऋतु जम्मा 2 दिन मात्र बाँकी रहेको छ। वसन्त ऋतु सँगसँगै सूर्यको गतिले सूर्य उत्तरायण, कालयुक्त नाम संवत्सर वैशाख मास वैशाख शुक्ल पक्षको आज पञ्चमी तिथि, भोलि बिहानको 4:45 उपरान्त षष्ठी तिथि। नक्षत्रमा आर्द्रा नक्षत्र, आर्द्रा नक्षत्र 1:13 दिवाकालसम्म उपरान्त पुनर्वसु नक्षत्र योगमा धृत योग 11:24 दिवाकालसम्म उपरान्त शूलयोग करणमा बव करण 4:40 अपराह्नसम्म उपरान्त बालव करण आनन्दादि योगमा ध्वाक्ष योग चन्द्रमा मिथुन राशिमा। सूर्योदय 5:19 सूर्योदय भइसकेको छ भने सूर्यास्त सायं 6:43 हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको हुन्छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने यही क्रमले चलिरहन्छ। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक महानुभाव, यतिखेर हामी आकाशमण्डलमा ग्रहहरू कसरी घुम्दैछन् भन्ने चर्चामा छौँ र यतिखेर सूर्य ग्रहको भ्रमण भइरहेको छ मेष राशिको रेखामा, चन्द्रमाको भ्रमण भइरहेको छ मिथुन राशिको रेखामा, मंगलको भ्रमण भइरहेको छ मीन राशिको रेखामा, बृहस्पतिको भ्रमण भइरहेको छ वृष राशिको रेखामा, यसैगरी शनिको भ्रमण भइरहेको छ कुम्भ राशिको रेखामा, बुधको भ्रमण भइरहेको छ मेष राशिको रेखामा, केतुको भ्रमण भइरहेको छ कन्या राशिको रेखामा, शुक्र ग्रहको भ्रमण भइरहेको छ। सूर्य बुध र शुक्र गरी तीनटा ग्रहहरूको भ्रमण मेष राशिको रेखामा त्रिग्रही योग बनाएर भ्रमण भइरहेको छ। यसैगरी ग्रहहरूकै घुमाइले नै संसारका सबै चक्रहरू चलिरहेका छन्। जीवन चक्र, भाग्य चक्र, सुदर्शन चक्र, राज्य चक्र, संसारका सम्पूर्ण जीवनका चक्रहरू, भाग्यका चक्रहरू, समयका चक्रहरू यसरी नै घुमिरहेका छन्। यी ग्रहको घुमाइले नै संसार घुमिरहेको छ। यही ग्रहको घुमाइले नै काहीँ सुख, काहीँ दुःख, काहीँ राम्रो, काहीँ नराम्रो जे छ भइरहेको छ। र अब सबैलाई ग्रहका घुमाइले शुभ फल प्राप्ति होस् भन्ने कामना व्यक्त गर्दछु। पालो आजको बार बेला। नमस्कार समादरणीय दर्शक महानुभाव, आजको बार बेला अत्यन्त आनन्ददायी र कल्याणदायी। आज आद्य गुरु शङ्कराचार्यको जन्म जयन्ती। यसो हुनाले गर्दा आद्य गुरु शङ्कराचार्यको जन्म जयन्तीका दिन सम्झिँदा रामानुजाचार्य र स्वामी सच्चिदानन्दको जन्म जयन्ती आइतबार वैशाख शुक्ल पक्षको पञ्चमी तिथिमा आज लगभग लगभग धेरै राम्रा कार्यहरू गर्न सकिन्छ, शुभ कार्यहरू थालनी गर्न सकिन्छ, विद्याका, बुद्धिका, धनका, ऐश्वर्यका कार्यहरू राम्रो बनाउन सकिन्छ। यस्तो प्रकारको शुभ समयमा आज कुन बेला कस्तो राम्रो नराम्रो भनेर विचार गर्नुभन्दा पनि आफ्ना राम्रा कार्यहरू अघि बढाउने समय हो र शुभ कार्यहरू गर्नका लागि शुभ बेला, बार बेलाहरू, मुहुर्त होराहरू, चक्रहरू घुमिरहेका छन्। अभिजित मुहुर्तका समय आउँछन्, काल राहुका समयहरू आउँछन्, हरेक समय आउँछन्। ती जे जे आए पनि आज राम्रो दिन भएकाले राम्रो कार्यलाई, विद्यालाई, बुद्धिलाई, विवेकलाई, ऐश्वर्यलाई, धनलाई राम्रो बनाउन सकिन्छ र यस्ता शुभ समयहरू यो पक्षमा बुद्ध पूर्णिमासम्म अति राम्रा आइरहेका छन् र यही समयमा हाम्रो सद्बुद्धि, सद्विवेक र सत्कार्यलाई अघि बढाउन चाहना राख्दा शुभ हुन्छ। अब पालो रहेको छ मासिक राशिफल। नमस्कार दर्शक महानुभाव, हामी यो आउँदै गरेको जेठ महिना कस्तो होला त त्यसको बारेमा चर्चा गरौँ। जेठ महिना 2081 साल ज्येष्ठ महिनाको 1 गते मंगलबारका दिन राति 10:05 जाँदा सूर्यले मेष राशिबाट वृष राशिमा प्रवेश गर्ने भएपछि लगभग त्यही दिन सङ्क्रान्तिका दिनबाट अनि वृष सङ्क्रान्ति, ज्येष्ठ सङ्क्रान्ति, जेठ 1 गतेका नामबाट हामी मनाउने गर्छौँ। त्यसलाई नै जेठ महिना शुभारम्भ भएको विधिवत रूपमा ज्योतिष शास्त्र अनुसार मानिन्छ। यसरी भइसकेपछि सूर्यले मेष राशिबाट वृष राशिमा प्रवेश गरिसकेपछि वृष राशिमा विशेष गरी मेष सङ्क्रान्तिबाट वृष सङ्क्रान्ति सुरु हुन्छ भने वसन्त ऋतु सकिएर ग्रीष्म ऋतु सुरु हुन्छ अनि यसै गरी वैशाख महिना सकिएर ज्येष्ठ महिनाको शुभारम्भ हुन्छ। यो महिना सुरु हुँदै गर्दा विशेष गरी मंगलबार परेकाले गर्दा केही बाधाहरू, विघ्नहरू, समस्याहरू, झन्झटहरू, झमेलाहरू राज्यमा, त्यसै गरिकन राजनैतिक पार्टीहरूमा, राष्ट्रहरूमा, परराष्ट्रहरूमा, सीमाहरूमा विवादहरू पनि आउन सक्छ। नक्षत्रमा समय मध्यम खालको देखिन्छ। त्यसबाट नक्षत्रको समय अनुसार केही न केही सामान्य किसिमका गरिरहेका कार्यहरूमा राम्रा व्यक्तिभन्दा नराम्रा व्यक्तिहरूको हावी र मुहालीले देशले दुःख पाउने अवस्था हुन सक्छ। समय त्यति राम्रो छैन। रात्रिकालमा सूर्य ग्रहले मेष राशिबाट वृष राशिमा प्रवेश गर्दै गर्दा भने जस्ता कार्यहरू पुरा नहुन सक्छन्। कूटनैतिक विषयमा, परराष्ट्र विषयमा, नीति निर्माणका विषयमा, जनताले सुख पाउने विषयमा र त्यसै गरी भोकमरीका कुराहरूमा, बाढी पहिरोका कुराहरूमा, भूक्षयका कुराहरूमा, विविध किसिमका रोग व्याधि र समस्याहरूमा, सानातिना चाहिँ समस्याहरूमा चाहिँ झन्झटिला अप्ठ्याराहरू पनि आउन सक्छन्। यसै गरिकन लगभग लगभग हेर्ने हो भने विशेष गरी त्यति राम्रो समय छैन। अलि ज्वरोहरूले, रुगा मर्कीहरूले, रुगा खोकीहरूले, मौसम परिवर्तनको समयले मानिसलाई सताउन सक्ने समय पनि आउन सक्छ। यसै गरिकन विविध किसिमका शुभ कर्महरूमा लाग्नका लागि समय त्यति राम्रो जेठ महिना नभएकाले पद्माक्षी नाम गरेकी भगवती र त्रिविक्रम नाम गरेका भगवानको ध्यान गरी कार्यलाई अघि बढाउँदा शुभ फल मिल्दछ। अब यो जेठ महिना 2081 साल जेठ महिना 12वटा राशिहरूका लागि कस्तो छ त चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि 2081 साल ज्येष्ठ महिना अत्यन्त सौख्यदायी देखिन्छ। गर्न लागेका कार्यहरूमा साना साना विवादहरू, दुविधाहरू आइरहे पनि धन सम्पत्ति, अर्थव्यवस्था, आर्थिक उन्नतिमा केही शुभ फलहरू प्राप्ति हुन सक्छ। त्यसैगरी 2 गते, 4 गते, 12 गते, 14 गते, 22 गते, 24 गतेका समयहरूमा धेरै शुभ फल प्राप्ति हुने समय आउँछ। त्यो समयमा आफूलाई सावधानपूर्वक, ध्यानपूर्वक जप गर्ने, वन्दना गर्ने, आफ्ना राम्रा कार्यहरूको शुभारम्भ गर्ने पक्षहरूमा अघि बढाउँदा ग्रहले साथ दिनेछ, भाग्यले साथ दिनेछ। यसो हुनाले मेष राशिका लागि भने जस्तै कार्य नभए पनि मध्यम खालको महिना बित्नेछ। रातो रङका वस्त्र प्रयोग गर्ने, पूर्व फर्किने, सुन्दरकाण्ड, त्यसै गरी हनुमान चालिसा, गणेश अथर्व शीर्षको पाठ पारायण गर्ने, गणेश बजरङ्गबलीको ध्यान गर्ने, मङ्गलको पूजा गर्ने, मङ्गलबार बार्ने आदि कार्यहरू गर्नाले अझै शुभ फल मेष राशिलाई मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूका लागि यो महिना धेरै लाभदायी देखिन्छ। जेठ महिनामा वृष राशिले गर्न लागेका कार्यहरूमा शुभ फल प्राप्ति गर्ने, धर्मसँग सम्बन्धित आफ्ना कार्यहरूसँग, योजनाहरूसँग सम्बन्धित कुनै किसिमका कार्यलाई चाहिँ राम्रो बनाउन नयाँ योजनाहरू, नयाँ व्यापारहरू, नयाँ व्यवस्थापनहरू, सरुवाका कुरा, बढुवाका कुरा, अर्थव्यवस्थाका कुराहरूलाई राम्रो बनाउन सक्ने देखिन्छ।
धन सम्पत्ति, अर्थव्यवस्था, आम्दानी, त्यसै गरी लक्ष्मी वृद्धि, विपरीत मित्रको सहयोग भनेको पुरुषलाई महिला, महिलालाई पुरुषको साथ सहयोग जस्ता धेरै राम्रा कार्यहरू वृष राशिलाई हुनेछन्। 1 गते, 3 गते, यसै गरिकन 13 गते, 11 गते, यसै गरिकन 21 गते, 23 गते जस्ता समयहरू झन राम्रा समय वृष राशिले उपभोग गर्न पाउने देखिन्छ। शुक्रबारका दिन, सोमबारका दिन साधना गर्ने, सेतो रङका वस्त्रहरू प्रयोग गर्ने, गौरी शङ्कर भगवानको ध्यान गर्ने, लक्ष्मीनारायणको हरिहरको वन्दना गर्ने गर्नाले झन शुभ फलहरू वृष राशिका लागि जेठ महिनामा मिल्ने देखिन्छ। यसो हुनाले धेरै शुभ फल प्राप्तिको समय वृष राशिका लागि रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि केही न केही शुभ फल, विद्यासँग सम्बन्धित राम्रा कार्यहरू हुने, बौद्धिक चेतना, धन सम्पत्ति, अर्थव्यवस्थाको लगानी गर्दा पनि शुभ फलको प्राप्ति हुने, विशेष आफ्ना धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार, व्यवसाय, उद्योग जस्ता विषयमा केही न केही शुभ फल मिल्ने, धन धान्यको वृद्धि हुने, आर्थिक उन्नति हुने ग्रहको प्रभावले मिथुन राशिलाई जेठ महिनामा शुभ फल मिल्ने देखिन्छ। लगभग हेर्ने हो भने मिथुन राशिले हरियो रङ, पहेँलो रङका वस्त्रहरू प्रयोग गरी विशेष पूर्व उत्तर फर्किएर राधा कृष्ण युगल किशोर भगवान र इष्टदेवको वन्दना गर्ने, गौरी शङ्करको ध्यान गर्ने गर्नाले शुभ फल मिल्छ। 2 गते, त्यसै गरिकन 4 गते, 12 गते, 22 गते, 24 गते यस्ता समयहरू धेरै शुभ फलदायी बन्नेछन्। मिथुन राशिका लागि केही न केही उपलब्धिमूलक कार्यहरूमा अघि बढ्न सक्ने शक्तिको वृद्धि भएर जाने महिना रहनेछ। मिथुन राशिले धनसँग सम्बन्धित, अर्थसँग सम्बन्धित, विद्यासँग सम्बन्धित विषयहरूमा अघि बढ्दा राम्रो हुन्छ। सँगसँगै विशेष बुधबारका दिन सावधानपूर्वक हरियो रङका वस्त्र लगाउने, ध्यान जप र पूजा गर्ने गर्नाले अझै शुभ फल यो महिनामा मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि जेठ महिना धेरै शुभदायी देखिएको छ। आर्थिक उन्नति, धन सम्पत्ति, खाद्यान्नको व्यापार, तेलहनको व्यापार, त्यसै गरिकन कुनै किसिमका सेतो पदार्थ, दुग्ध पदार्थ, तरल पदार्थसँग सम्बन्धितका विषयहरू भए, आम्दानीका विषयहरू भए, कुनै न कुनै विशेष किसिमका वित्तीय कारोबारहरू भए, वाणिज्य विषयहरू भए, यस्ता क्षेत्रमा लगभग लगभग जेठ महिनामा कर्कट राशिले धेरै ठूला उपलब्धिहरू हात पार्न सक्ने देखिन्छ। त्यसका लागि योजनाहरू बनाउँदा शुभ फल मिल्छ। कर्कट राशि हुनेहरूले सोमबारका दिन गौरी शङ्करको साधना, शिवलाई जलार्पण गर्ने जस्ता विषयहरू र सेतो वस्त्रको प्रयोग गरी 1 गते, 11 गते, त्यसै गरिकन 21 गते जस्ता समयहरू अझै लाभदायी आउनेछन्। 7 गते, 14 गते यस्ता समयहरू पनि शुभ फल प्राप्ति दिने बेला पर्दछन्। यसो हुनाले लगभग कर्कट राशिले यो महिनामा धेरै राम्रा कार्यहरू गरेर अघि बढ्न सक्ने समय मध्यम खालको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो जेठ महिनामा धेरै राम्रा कार्यहरू गर्न सक्ने ग्रहहरूको भ्रमणको प्रभाव परेको छ। लगभग आम्दानी, खर्च, व्यवहार, बुद्धि, विवेक, शिक्षा, शैक्षिक गतिविधिहरूमा सरिक हुन पाउने, कुनै राजनैतिक कर्महरूमा अघि बढ्न पाउने, नयाँ योजना, नयाँ कार्य, कुनै किसिमका सोचिएका विषयहरूमा शुभ फल मिल्ने देखिन्छ। 2 गते, 12 गते, 10 गते, 5 गते, 15 गते, 25 गतेको समय धेरै लाभदायी हुने देखिन्छ। पूर्व फर्केर रातो रङका वस्त्र लगाएर पूर्व फर्केर विशेष आइतबारका दिन साधना गर्ने, सूर्यको वन्दना गर्ने र रातो चिजहरूको दान गर्ने जस्ता विषयहरू अघि बढ्नाले झन यो महिना अझै राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो जेठ महिना धेरै फलदायी देखिएको छ। भाग्यको वृद्धि हुने, आम्दानीका स्रोतहरू थपिने, व्यापारिक शुभ कर्ममा मन लाग्ने देखिएको छ भनेदेखि धन सम्पत्ति, अर्थव्यवस्था, आम्दानी, वित्तीय कारोबार, ब्याङ्किङ जस्ता विषयहरूको अध्ययन रोकिएका कार्यहरू सफल बन्ने पनि महिना रहनेछ। लगभग लगभग पहेँलो रङ, हरियो रङ सबभन्दा राम्रो हुन्छ। बुधबार बिहिबार सबभन्दा राम्रो यो महिनामा देखिएको छ। बुधबार बिहिबारका दिन विशेष गरी गौरी शङ्कर र लक्ष्मीनारायण भगवानको साधना गरी अघि बढ्नाले धेरै शुभ फलहरू कन्या राशिले जेठ महिनामा पाउन सक्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि जेठ महिना फलदायी, व्यवहारिक सुख, आम्दानीका लागि थपिए पनि 8 गते, 16 गते, त्यसै गरी 24 गतेको समय केही खराबी भएर देखा पर्न सक्छ। त्योभन्दा बाहेक अरू समय सुखदायी छ। धन सम्पत्ति, अर्थ व्यवस्था, व्यापार, बुद्धि विवेकका विषयहरू बढ्ने, पारिवारिक शुभ फल मिल्ने, आफन्तको साथ मिल्ने र विशेष गरी आफ्ना मित्रजनहरूको सहयोग प्राप्ति हुने समय यो महिनामा पाइनेछ। लगभग लगभग तुला राशिले सेतो रङका वस्त्र लगाएर पश्चिम फर्किएर दानादि कर्म गर्ने, पूर्व फर्केर ध्यान गर्ने, शुक्रबार लक्ष्मीनारायणको वन्दना गर्ने, विष्णु सहस्रनामको पाठ पारायण गर्ने जस्ता विषयहरू अघि बढाउनाले तुला राशिलाई यो जेठ महिना फलदायी नै हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो महिना लाभदायी छ। धन सम्पत्तिको विषय, कुनै किसिमका रोजगारका विषय, पदोन्नतिका विषय, भाग्यको विषय, यात्राका विषयहरू धेरै राम्रो भएर जाने देखिन्छ। यात्रा, त्यसै गरिकन शैक्षिक यात्रा, वैवाहिक जीवन, पारिवारिक जीवनमा अघि बढ्न चाहनेहरूले नयाँ योजनाहरू ल्याउन सक्ने देखिन्छ। कुनै रोजगारी नोकरीमा हुनेहरूले पद प्रतिष्ठा र सम्मान प्राप्ति गर्नुका साथै नयाँ नयाँ कार्यहरू गरेर जीवनमा शुभ फल प्राप्ति गर्न आउन सक्ने खालको यो महिना रहेको छ। विशेष गरी 7 गते, 9 गते, 17 गते, 19 गते, 27 गते, 29 गतेको समय भने सबभन्दा लाभदायी रहनेछ। रातो रङ पूर्व दिशा राम्रो हुन्छ भने गणेश बजरङ्गबलीको ध्यान गरी राता चिजहरूको दान गरी तामासँग सम्बन्धित व्यापारहरूदेखि माटो काठसँग सम्बन्धीका व्यवसायहरूलाई पनि राम्रो बनाउन सक्ने महिना रहेको छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो जेठ महिना फलदायी नै छ। 6 गतेसम्मको समय भने जस्ता कार्यहरूलाई अघि बढाउन सक्ने देखिँदैन। अलि 6 गते 8 गते भन्नाले साता यो एक हप्ता, यो महिनामा एक हप्ता चाहिँ सात पूर्वार्ध चाहिँ महिनाको शुभारम्भ चाहिँ त्यति राम्रो देखिँदैन। त्यसपछि लगभग 12 गते, 16 गते, 18 गते, 28 गतेका समयहरू धेरै लाभदायी भएर जानेछन्। धनुराशिले पूर्वार्धमा केही विषयमा सानातिना वाद विवाद र झमेलाहरू भएको महसुस, खानपानमा स्वास्थ्यमा केही खराबी भएको महसुस गर्नुपर्ने हुनाले 8 गतेसम्म अत्यन्त सावधानपूर्वक आफूलाई जे गरिँदैछ त्यसमा नै खुसी भएर खानपानमा सावधान बनाएर अघि बढ्नुपर्ने देखिन्छ। लगभग लगभग ग्रहको प्रभावले 8 गते पछाडि धेरै राम्रा कार्यहरू, धन सम्पत्ति, व्यापार व्यवसाय जस्ता विषयहरूमा अघि बढ्न सक्ने समय आउनेछ। यसो हुनाले धनुराशिले धेरै शुभ फल प्राप्तिका लागि मेहनत गर्दा पहेँलो रङका वस्त्र लगाउने, पूर्व फर्किने, पहेँलो चिजको दान गर्ने, विद्या बुद्धि ऐश्वर्य तामा, त्यसै गरिकन काँस, त्यसै गरी सुन अनि स्टेसनरी शैक्षिक गतिविधिका विषयमा आफूलाई लगाउनाले झन शुभ फल मिल्नेछ। बौद्धिक धर्मसँग सम्बन्धित विषयमा पनि आफूलाई अगाडि बढाउँदा अझै शुभ फल मिल्ने महिना रहेको छ। मकर राशि। मकर राशि उनीहरूका लागि जेठ महिना राम्रै देखिन्छ। सोचे जस्ता कार्य पुरा गर्नका लागि लगभग लगभग हेर्ने हो भने 6 गते, 12 गते, 23 गते, 25 गते, 27 गतेको समय सबभन्दा राम्रो देखिन्छ। 7 गते, 14 गतेको समय पनि राम्रो छ। परिवारसँगको सम्बन्ध, व्यापारहरूका विषयहरू, धन सम्पत्तिका कार्यहरू, आम्दानीका स्रोतहरू थपिएर जाने देखिन्छ। पूर्वार्धको 10-11 गतेसम्मको समय अलिकति गरिरहेको कार्यमा आफन्तबाट नै केही किसिमको मन खिन्नताका भावहरू आउन सक्छन्। त्योभन्दा बाहेक धेरै शुभ फल, धेरै राम्रो र धेरै आम्दानीका विषयहरू थपिने र विशेष गरी शनिबारका दिन साधना गर्ने, आइतबारका दिन साधना गर्ने, शनिबार आइतबार निलो रातो रङका वस्त्र प्रयोग गरी निलो रातो रङका चिजहरू दान गर्ने, महामृत्युञ्जय मन्त्रको जप गर्ने र दानादि कार्यलाई अघि बढाउनाले मकर राशिले यो महिनामा धेरै शुभ फल प्राप्त गर्न सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय अझै लाभदायी छ। कुम्भ राशि उनीहरूले सोचे भन्दा धेरै राम्रा कार्यहरू पूरा गर्न सक्नुहुन्छ। कुम्भ राशि उनीहरूका लागि यो महिनामा लगभग 2 गते, 4 गते, 6 गते, 12 गते, 14 गते, 16 गते, 22 गते, 24 गते र 26 गतेको समय भने धेरै लाभदायी देखिन्छ। कुम्भ राशिले राम्रा राम्रा कार्यहरू, धन सम्पत्तिका कुराहरू, व्यापारका कुराहरू, पद सम्मान प्रतिष्ठाका कुराहरू, कुनै किसिमका नृत्य सामाजिक विषय, त्यसै गरिकन कुनै फलामका विषय, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र इन्जिनियरिङका क्षेत्रहरूमा पनि सफलता हात पार्न सक्नुहुन्छ। लगभग लगभग व्यापार फलामसँग सम्बन्धित, त्यसै गरिकन निर्माणसँग सम्बन्धित विषयहरू, ठेक्कापट्टाका कारोबारहरू अझै फस्टाएर जाने देखिन्छ भने धन सम्पत्तिका विषय पनि राम्रो भएर जाने देखिन्छ। लगभग शनिबारका दिन र सोमबारका दिन सावधानपूर्वक यो महिनामा अगाडि बढ्ने, सेतो र निलो रङका वस्त्र प्रयोग गर्ने, हरियालीमा रमाउने विषयलाई अपनाउनाले धेरै शुभ फल मिल्ने खालको महिना कुम्भ राशिलाई देखिएको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय लाभदायी छ। अर्थव्यवस्था, धन सम्पत्ति, आर्थिक उन्नति, लगानी, वित्तीय कारोबार, त्यसै गरिकन कुनै किसिमका त्यस्ता लेखासँग सम्बन्धित, धनसँग सम्बन्धित अर्थव्यवस्थासँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित, बैंकिङसँग सम्बन्धित, वाणिज्यसँग सम्बन्धित विषयहरू धेरै राम्रो हुनेछ। धन सम्पत्ति प्राप्तिसँगै कार्यसिद्धिको समय छ। 3 गते, 6 गते, 13 गते, त्यसै गरिकन 15 गते, 5 गते, 25 गते, 23 गतेको समय भने अति लाभदायी मीन राशिलाई देखिन्छ। यसो हुनाले ती शुभ दिनहरूमा विचार पुर्याई आफ्नो कार्यको शुभारम्भ गर्नाले झन शुभ फल मिल्ने देखिन्छ। पहेँलो रङ सँगसँगै हरियो रङ र रातो रङ पनि धेरै लाभदायी देखिन्छ। पहेँलो, हरियो, रातो रङका वस्त्रहरू प्रयोग गर्ने, पहेँलो, हरियो, रातो चिजहरू दान गर्ने, हरियालीमा रमाउने, मित्रको साथ सहयोग लिने जस्ता कार्यहरू गरी अघि बढ्नाले यो महिनामा पनि मीन राशिले धेरै लाभदायी अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। त्यसो हुनाले सम्पूर्ण राशिका राशिफलको बारेमा हामीले चर्चा गर्यौं। जे भए पनि राशिफलमा जे लेखिए पनि, राम्रो नराम्रो जे फल प्राप्ति हुने भए पनि मनलाई भगवानको भक्तिमा लगाई पद्माक्षी र त्रिविक्रम भगवानको वन्दनामा आफूलाई लगाई आफ्ना इष्टदेवको वन्दना गरी अघि बढ्दा कार्यहरू शुभारम्भ गर्दा धेरै शुभ फल मिल्ने पाइन्छ। यसैले यो महिना जेठ महिना जे जस्तो भए पनि शुभ फलमय बनोस्, सुखद बनोस्। अब पालो चाड पर्व विशेषको। नमस्कार दर्शक महानुभाव, नेपालमा चाड पर्व जात्रा मेला नभएको समय नभएको बेला कहाँ छ र? भर्खर हिजोबाट मात्र रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। 2 महिना लामो रथयात्रा सुरु भएको छ। यसो हुनाले यस्तो चाड यस्तो पर्वको समयमा छौँ। संसारमा गुरु मच्छिन्द्रनाथले सबैलाई शुभ फल दिनुभयो, सहकाल दिनुभयो। त्यसैले सहकालका देवता रातो मच्छिन्द्रनाथको यात्रा अहिलेसम्म पनि 1600 वर्षभन्दा अघिदेखि भइरहेको छ। यसो हुनाले यस्तो किसिमको रथयात्रासँगै अहिलेलाई हामी आद्य जगद्गुरु शङ्कराचार्य जन्म जयन्तीको समयमा छौँ। वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया मानिन्छ भने वैशाख शुक्ल पक्षको तृतीया तिथिमा परशुराम भगवानको प्राकट्य उत्सव पनि मनाइन्छ। त्यही दिन भगवान साम्ब सदाशिव र पार्वतीको विवाह भएको दिनको रूपमा संसारका सम्पूर्ण जोडीहरू सुखी हुन्, संसारका सबैलाई शुभ फल मिलोस्, अक्षय फल मिलोस् भनेर हामी वन्दना गर्दै आज पञ्चमीका दिन आइपुग्दा आद्य जगद्गुरु संसारका पहिला जगद्गुरु आद्य जगद्गुरु शङ्कराचार्य भगवानको रूपमा उहाँलाई पूजा गर्छौँ। आजका दिन रामानुजाचार्य जन्म जयन्ती पर्छ भने स्वामी सच्चिदानन्द जयन्ती पनि पर्छ। यसै गरी हेर्ने हो भने अब 31 गते भोलिका दिन विशेष गरी सोमबारका दिन साम्ब सदाशिवको वन्दना, आद्य जगद्गुरुको वन्दनाका कार्यहरू भइरहन्छन्। यसै गरी त्यसपछि 2081 साल जेठ महिनाको 1 गते सङ्क्रान्ति शुभारम्भ हुन्छ। ज्येष्ठ सङ्क्रान्ति र त्यही दिन सप्तमी तिथि परेकाले गङ्गा सप्तमी, गङ्गा उत्पत्ति भएको दिन भनेर चाहिँ संसारले गङ्गाको वन्दना गर्दछ। गङ्गे गङ्गे भनी जसले बारम्बार पुकार्दछ उसले वैकुण्ठ लोकको पद पाउँछ भनी गङ्गाको नदीको जलको महिमाको बारेमा व्याख्या र विश्लेषण हुन्छ। त्यसपछि 2 गतेका दिन हेर्ने हो भने अत्यन्त आनन्ददायी समय पर्दछ। बुधबारका दिन सप्तमी तिथि र 3 गते बिहिबार अष्टमी तिथि, अष्टमी व्रत, गोरखकाली पूजा र सीता जयन्तीका दिन नवमी तिथिको शुभारम्भ हुने भएकाले 7:52 पछाडि वैशाख शुक्ल पक्षको चैत्र शुक्ल पक्षको नवमी तिथिमा रामनवमी रामचन्द्र भगवानको प्राकट्य उत्सव मनाइन्छ भने वैशाख शुक्ल पक्षको नवमी तिथिमा सीता जयन्ती सीता नवमी मनाइन्छ। धरतीमा सीतालाई यही नेपालको भूमिमा जनक राजाले मिथिला नगरी जानकी नगरी जनकपुरमा प्राप्ति गर्नुभएको थियो। यज्ञ गर्नका लागि जब चाहिँ सम्याउन लाग्दाखेरि जब त्यही बेलामा चाहिँ सुनको हलोले चाहिँ जब त्यस भूमिलाई चाहिँ शोधन गर्दै गर्दा, शोधन मार्जन भन्छ, जब यज्ञ गर्न बनाउने भूमि बनाउँदै गर्दा एउटा हलोको सियो गएर अड्कियो। त्यही सियो अड्किएको ठाउँमा यसो हेर्दा अत्यन्त जल जल बलेकी रूपवती कन्याको भेट भयो। त्यसपछि सीता सिया भएर सिया भएर जानकी भएर जानकी पुत्री भनेर अनेक नामहरूले मिथिला पुत्री भनेर पनि लक्ष्मी माताको स्वरूपा सीता मातालाई मानियो। त्यही दिन भेटिएको हुनाले वैशाख शुक्ल नवमीका दिन उहाँलाई यो धरतीमा पाइएको हुनाले यो ठाउँको नाम नै अब सीता नगरी जानकी नगरी जनकपुर धाम भनेर रहन गयो। र भगवान स्वयं रामचन्द्रले सीता मैयालाई यस प्रकारले आफ्नो शिवधनुष भङ्ग गरी अनि स्वयंवर माला ग्रहण गरेर लक्ष्मी र नारायणको जुन विवाह भयो।
यसरी लक्ष्मी स्वरूपा सीताको जन्म जयन्तीको यो अवसर आउँदै गर्दा सीता माता धरतीकी संसारकी शिरमा जन्मिएकी, जनकपुरमा जन्मिएकी पुण्यदायी नेपालकी स्वयं भगवती कल्याणीको जन्म जयन्ती पनि विभिन्न ठाउँमा मनाउने गरिन्छ। यसपालि 3 गते बिहिबारका दिन परेको छ, जेठ 3 गते बिहिबार। 4 गते शुक्रबारका दिन यसै गरिकन अनेक स्नान शुभ फलहरू र 5 गते त्यसै गरी अनेक राम्रा कार्यहरू सँगसँगै 6 गते आइतबारका दिन विशेष गरी मोहिनी एकादशी, 7 गते सोमबार सोम प्रदोष व्रत, कोका कोशी सङ्गममा मत्स्य दर्शनको समय आउँछ भनेदेखि 8 गते मंगलबार नृसिंह जयन्ती, 9 गते का दिन विशेष गरी हेर्ने हो भने आलम देवीको पूजासँगै 10 गते बिहिबार पूर्णिमा व्रत, गौतम बुद्ध जयन्ती, जेठ 10 गतेसम्म वैशाख शुक्ल पक्षको समय, वैशाख स्नानको समय, चण्डी पूर्णिमा उभौली पर्वको समय पर्दछ। यही बेलामा वैशाखी मेलाहरू तराईमा छन् भने यसै गरी गुम्बाहरूमा, चैत्यहरूमा, मन्दिरहरूमा जताततै आफ्ना आफ्ना ठाउँमा गोठधुपका कुराहरू, उभौली गोठधुप, उभौली कुलपूजाका कुराहरू सुरु भइरहेका छन्। कतै कतै धान नाच र चन्नी नाचका कुराहरू चलिरहेका छन्, कतै देउडा र मारुणी अनि त्यसै गरिकन स्याब्रुङ र विभिन्न किसिमका चाहिँ अब गीत र आफ्ना आफ्ना संस्कारहरू गुन्जायमान भइरहेका छन्। यस्तो किसिमको चाडै चाड, पर्वै पर्व आज पनि आद्य जगद्गुरु शङ्कराचार्य, रामानुजाचार्य र स्वामी सच्चिदानन्दको जन्म जयन्तीको अवसर छ। भनेपछि हाम्रा चाड पर्वहरू, मेलाहरू, जात्राहरू हाम्रा गहना हुन्। हाम्रो विशेष यस विषयमा हामीले विशेष राम्रा कुराहरूलाई अगाडि बढाउँदै यहाँ भएका कुरीतिहरूलाई, यहाँ भएका नराम्रा पक्षहरूलाई हटाउँदै शुभ फलको विकास गर्न सके संसार नै नतमस्तक हुन्थ्यो। भर्खर कुम्भ मेला सकिँदै गर्दा हेरौँ त करोडौँ मानिसले हामीसँग आएर अरबौँ रुपियाँको चाहिँ कारोबार भयो यहाँ। हेर्नुहोस्, धर्म पनि जोडिन्छ, संस्कार पनि जोडिन्छ, संस्कारको संरक्षण पनि हुन्छ, देशको विकास पनि हुन्छ। हामीले चाडपर्व, जात्रा मेलाहरूको संरक्षण सम्वर्धन गर्न सक्यौँ भने त्यसले आर्थिक उन्नति पनि दिन्छ, रोजगारको सृजना पनि हुन्छ, पर्यावरण र पर्यटनको गतिविधि बढ्छ भने विदेशी मुद्राहरू र आफूलाई सक्षम बनाउन, सबल बनाउन, राज्यलाई माथि उठाउने यी आधारहरू हुन्। त्यसैले गर्दा संसारका प्रत्येक ठाउँमा आफ्नो आफ्नो धर्म, संस्कार, संस्कृति हुन्छ। आदरणीय दर्शक महानुभाव, त्यसै गरी हामीसँग पनि त्यो अथुल, अथाह, अत्यन्त संसारकै शिरमा भएको संसारकै पहिलो सभ्यताको जननी सभ्यताको शुभारम्भ भएका हाम्रा सभ्यता र संस्कारहरू छन्। त्यसैले ती सभ्यता र संस्कारहरूलाई सीता जयन्तीको अवसरमा, आद्य जगद्गुरु शङ्कराचार्य, रामानुजाचार्य स्वामी सच्चिदानन्द जन्म जयन्तीको अवसरमा र धरतीमै जन्मिनुभएका साक्षात भगवान गौतम बुद्धको देशमा बुद्ध पूर्णिमा आउँदै गर्दा सबैमा सद्बुद्धि प्राप्ति होस्, सत्कर्म र सत्सङ्गत गर्ने शक्तिले देशलाई उठाउने, समाजलाई उठाउने र देशलाई विश्वमा चिनाउने एउटा जुन संस्कारयुक्त देशको निर्माण हुन सकोस्। मैले यही नै भगवानका चरणमा नमन गरेँ, वन्दना गरेँ। हाम्रा चाड पर्व, संस्कार, संस्कृतिको जगेर्ना होस्, प्रत्येक मनुष्यले जीवनमा शुभ फल प्राप्ति गरोस्। यही नै वन्दनाका साथमा अब ज्योतिष जिज्ञासाको पालो। नमस्कार दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम। भविष्यफल कार्यक्रम प्रत्येक शनिबार र आइतबारको प्रातःकाल 8 बजेबाट इटहरी एचडी, एनटिभी इटहरी एचडी को माध्यमबाट हामीलाई हेर्न सक्नुहुन्छ। यसैगरी स्याटेलाइटको माध्यमबाट संसारका प्रत्येक कुनाहरूमा अनि सँगसँगै www.ntvitaharihd.com.np मा लगन गएर पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। सँगसँगै हामीलाई नेपाल टेलिभिजनको एपमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ भने भविष्यफल कार्यक्रमको फेसबुक पेज र अनेकौं पेजहरूमा गएर हेर्न सक्नुहुन्छ। यहाँहरूले 025 588 299 अहिले सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार।
त्यहाँ भएको छैन हजुर गुरु।
नमस्ते नमस्ते।
नमस्कार गुरु। यहाँ मेरो चाहिँ नि 2017 सालको जन्म वैशाख 15 गते शुक्रबार होइन।
कहाँबाट? हजुर,
अनि भविष्य कस्तो छ, अहिले दिनहरू कस्तो छ?
समय बताइदिनुहोस्, कति बजे,
समय 4 बजी बेलुकाको।
कहाँ जन्मिनु भयो होला?
खोटाङको खार्मी भन्ने ठाउँमा म होइन।
हजुर
अनि छोराछोरी आफू पनि अलिक बिमारी अवस्था होइन, श्रीमती पनि अहिले मरेको अवस्था छ, अहिले छैन होइन।
हजुर
अनि बिहे गर्नु पनि कस्तो छ, अर्को ल्याउँदाखेरि के हुन्छ, त्यो बारेमा धेरै कुरो बुझ्नु भनेको। अनि छोरा पनि बिमारी, छोरीहरू पनि कस्तो दशा छ अहिले भनेर गुरु।
ठिक छ। यहाँको 2017 साल वैशाख 15 गते 4 बजे खोटाङको खार्मीमा जन्म हुँदा नाम जुर्छ यहाँको वृष राशि, नक्षत्र कृतिका, नाम ईबाट ईश्वर अथवा अनेक उमानन्द, ईश्वरानन्द नाम राख्न सकिन्छ।
मौलो धन पो छ त गुरु।
हजुर
चिनामा नाम त मेरो त मौलो धन पो छ त।
ठिक छ। 17 साल वैशाख 15 गते साँझको 4 बजे जन्मिँदा चाहिँ त्यो नाम जुर्छ। तपाईलाई अब मौलीधन बोलाउने नाम राखिएको होला आफ्नो गाउँमा, ठिक छ, त्यस आधारमा नै त्यहाँ लेखियो होला, तर वृष राशिको यहाँको नाम जुर्छ।
हजुर
यहाँले अब आफ्नो जीवनमा अब परिवारमा घरमा हेर्दाखेरि मङ्गलको अरिष्ट दोष भएकाले विवाह गर्ने भन्ने कुरा गर्नुभयो, त्यसमा भने जस्तो कुरा त्यति राम्रो देखिँदैन।
हजुर।
माङ्गलिक दोषले गर्दा भोलि गएर समस्या आउने, परिवारमा अनमेल हुने जस्ता दुविधाहरू आउन सक्छन् भने विशेष गरी हेर्ने हो भने अहिलेलाई चाहिँ शनिको दशा सकिएर भर्खरै यहाँलाई चाहिँ बुध सँगसँगै केतुको पालो आएकाले 83 सालसम्म त्यति राम्रो समय छैन। घरमा परिवारमा आफन्तमा केही न केही समस्या भए पनि परिवारको उन्नति, परिवारका सन्तानहरूले राम्रो काम गर्न सक्ने, आर्थिक उन्नति गर्न सक्ने समय चाहिँ अब आउँदैछ। त्यसै गरी योगिनी दशामा हेर्दा अहिलेलाई योगिनी दशामा धान्यको पालो सकिएर भ्रामरीको पालो भएकाले 84 सालसम्म यहाँ बस्ने कि नबस्ने कि अथवा ठाउँ सर्ने हो कि के गर्ने भन्ने दुविधाहरू यहाँको मनमा आइरहन सक्छ। यसका लागि विशेष गरी सोमबारका दिन जप ध्यान पूजा उपासना गर्ने, बुधबार सोमबार राम्रो हुने, सेतो र हरियो रङ राम्रो हुने भएकाले यहाँले ती विधि र विषयलाई अगाडि बढाउनु भएमा शुभ फल मिल्नेछ भन्ने जानकारीका साथ भविष्य उज्जवल बनोस्। यहाँको लागि केतुको त्यसै गरिकन भ्रामरीको शान्ति गर्ने विधिहरू छन्, मन्त्र जप गर्ने विधिहरू छन्, संकल्प गर्ने विधिहरू छन्। त्यसै गरिकन बुधबारका दिन र चाहिँ शुक्रबार बार्ने विधिहरू छन्, सेतो रङ र हरियो रङका वस्त्र प्रयोग गर्ने यस्ता विधिहरू गुरुहरूसँग सल्लाह गरी पहिले प्रायश्चित गरी माङ्गलिक दोषको शान्ति गरी आफ्नो कार्यलाई अघि बढाउनु होला। परिवारको बारेमा सोध्नुभयो, परिवारसँगको सम्बन्ध राम्रो छ, तर परिवारका प्रत्येक व्यक्तिको हेर्नलाई प्रत्येक व्यक्तिको कुण्डली नै हेर्नुपर्ने हुन्छ विस्तृत रूपमा हेर्नका लागि। त्यसैले यहाँको तर्फबाट परिवारको स्थानमा, भाग्य स्थानमा बृहस्पतिको घर, बृहस्पति स्वगृही भएर आफ्नै घरमा केन्द्रगत भएर विराजमान हुनुभएकाले परिवारसँगको सम्बन्धमा केही खटपट शनि पनि बृहस्पतिसँग बसेकाले भने जस्तै कुराहरू गर्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। निर्णय गर्ने क्षमतामा परिवारमा कमजोरी पनि आउँछ। यसका लागि यहाँले शनिबार बिहिबार साधना गर्ने विधिहरू छन्, ती शान्ति गर्ने विधिहरू छन्, ती विधिलाई अपनाएर गुरुहरूसँग सल्लाह गरी अघि बढ्दा शुभ फल मिल्छ, भविष्य उज्जवल बन्नेछ र बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले पनि सम्पर्क गर्न पाउनुहुन्छ 025 588 299। अहिले फेरि कोही हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते। आवाज अलि सानो छ। नमस्ते।
हजुर
हजुर नमस्ते।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट सीता केसी बोल्दैछु।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो यहाँ श्रीमानको भन्नु।
जन्ममिति बताइदिनुहोस् न।
म एकेबार केसीको नाममा।
जन्ममिति बताइदिनुहोस्।
2021 साल असार 3 गते मङ्गलबार 10 बजे जन्मेको।
2001।
2021 साल मङ्गलबार
हजुर असार 3 गते मङ्गलबार, समय
हजुर अनि 3 गते
कति बजे जन्म भयो होला?
हजुर अनि त्यहाँ 10 बजे 10 बजे जन्मेको।
हजुर कहाँ जन्म भयो?
10 बजे 10 बजे
कुन ठाउँमा, कुन जिल्लामा जन्मिनुभयो? दोलखामा नै जन्मिनुभयो?
भिरकोट एक्लेबारी,
दोलखा हैन?
दोलखा जिल्ला।
ल ठिक छ। दोलखा भीमसेन
होइन, भिरकोट एक्लेबारी टोलमा।
टोल जहाँ भए पनि जिल्ला त दोलखा हो नि हजुरको, हैन?
हजुर
हेलो हजुर भन्नुहोस्, के विषयमा सोध्नुहुन्छ?
हजुर हजुर दोलखा हो।
सोध्ने कुरा यहाँको मुख्य जिज्ञासा के होला?
हजुर हो, हजुर हो, दोलखा
के विषय सोध्न मन छ?
दोलखा हो।
कुन विषय सोध्न इच्छा छ?
के छ मेरो चाहिँ के भइरहेछ, के छ दिनको दशा ग्रहहरू, काम पनि काम राम्रो बन्दैन।
हजुर
हजुर।
हुन्छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा। यहाँले अलि आवाज सुन्नु भएन, टेलिभिजनमा हेर्नुहोस्। तपाईँले सोधेका प्रश्नहरू हामीले प्राप्त गर्यौं, विवरण प्राप्त गर्यौं। 2021 साल असार 3 गते मंगलबार 10 बजे दोलखा भिर गाउँमा जन्मिँदाखेरि यहाँको नाम जुर्छ। सिंह राशि, नक्षत्र पूर्व फाल्गुनी, दोस्रो चरण टाबाट नाम जुर्छ। मोटा टिटु मोहन पनि राख्न सकिन्छ, टबाट टङ्क पनि राख्न सकिन्छ, टामरू पनि राख्न सकिन्छ हैन। त्यसै गरिकन टबाट नाम आउने सबै कुरा, मबाट नाम आउने सिंह राशिको यहाँको नाम राख्न सकिन्छ। जीवनमा यहाँको लागि लग्न र राशिगत प्रभाव अत्यन्त शक्तिशाली भएकाले अरूले भनेको कुरामा अलि विश्वास नगर्ने, अलिकति अलि शक्तिशाली व्यक्तित्वको रूपमा आफूलाई स्थापित गराउनु भएको पाइन्छ। घर परिवारसँगको स्थानसँगै केन्द्रगत ग्रहको अवस्थामा चाडा ग्रह केन्द्रगत भएकाले लगभग धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय राम्रो छ। शरीरमा भने शिर सम्बन्धी रगतको नसाको बिमारी, शिर दर्दको, हात गोडा दुख्ने यस्ता खालका समस्याहरू यहाँको रोगको लागि देखा परिसकेका छन्। यसैले गर्दा यहाँले आइतबारका दिन बार्नुपर्ने, मंगलबारका दिन बार्नुपर्ने, रातो चिजहरूको दान गर्नुपर्ने, सूर्यको उपासना गर्नुपर्ने, ज्येष्ठ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा जन्मोत्सव गर्नुपर्ने विधिहरूलाई अपनाउनुहोला। दशाको हकमा अहिले चलिरहेको दशा अन्तर्गत के छ त भन्दाखेरि त्रिभागी दशा अन्तर्गत यतिखेर चलिरहेको दशामा यहाँलाई शनिको पालो 85 सालसम्म भएकाले शनिको र सूर्यको उपासना गर्ने, शनिबार र आइतबार साधना गर्ने, मंगलबार पनि साधना गर्ने, रातो र निलो रङका हरियो रङका वस्त्रहरूको प्रयोग गर्ने, त्यसरी शान्ति साधना गर्दै अघि बढ्दा शुभ फल मिल्छ भने पिङ्गलाका कारणले असार 2 गतेसम्म अझै झन पीडा, शरीरको पीडा, नसाको पीडा, केही कुराहरूको निर्णय गर्न सक्ने क्षमताको कमजोरी जस्ता विषयहरू यहाँलाई जोडिन्छन्। त्यसैले सूर्य पिङ्गला शनि उल्काको शान्ति गराउने विधि, प्रायश्चित गर्ने, संकल्प गर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने, अभिषेक गर्ने विधिहरूलाई गुरुहरूसँग सल्लाह गरी विधिपूर्वक अपनाएर अघि बढ्दा भविष्य उज्जवल बन्नेछ र सफलता मिल्नेछ र भविष्य उज्जवल बनोस् भन्दै बिदा गरे। सम्पर्क नम्बर 025 588 299 मा फेरि कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार गुरु, राधे राधे।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भोजपुरको बास्टिङबाट हजुर।
जन्ममिति बताइदिनुहोस्।
हजुर, 2053 साल जेठ 19 गते,
53 जेठ 19 गते, समय
समय रातिको 23 बजेर 11 बजेर 23 मिनट, 11:23 मिनट,
कुन ठाउँमा जन्म भयो होला?
Kathmandu teaching hospital.
ठिक छ, के विषयमा सोध्नुहुन्छ मुख्य जिज्ञासा?
मेरो छोराको हो सर। अनि गुरु, अनि यो उसको समग्र पढाइ कस्तो छ, सम्पूर्ण पारिवारिक जीवन भविष्य कस्तो छ, सम्पूर्ण समग्रमा हेरिदिनुहोस् भाइ गुरु।
2053 साल जेठ 19 गते राति 11 बजेर 23 मिनट जाँदा जन्म भयो काठमाडौँ टिचिङमा। उहाँको नाम जुर्छ वृश्चिक राशि, अनुराधा नक्षत्रको चौथो चरण नेबाट नाम जुर्छ। उहाँका लागि नेत्र अथवा नेत्र विक्रम, नेत्र सिंह अनेकौं नामहरू राख्न सकिन्छ।
हजुर
जीवनमा उहाँका लागि रातो रङ, निलो रङ सबभन्दा राम्रो हुन्छ।
हो गुरु।
शनिबार मंगलबार सबभन्दा राम्रो हुन्छ। शनिबार मंगलबारका दिन उहाँलाई साधना गराउने, जप गराउने, ध्यान गराउने विधिहरू अपनाउँदा राम्रो हुन्छ। शनिबार उहाँका लागि सबभन्दा राम्रो दिन भयो भने मंगलबार पनि उहाँलाई जीवनका लागि जीवनभरि राम्रो हुने दिन भयो। त्यसैले मंगलबारका दिन चाहिँ भाग्य उदाउने दिन र शनिबारका दिन चाहिँ भाग्य उदाउने दिन, दुई दिनलाई चाहिँ जीवनमा राम्रा कार्य गर्न सक्ने समयको रूपमा मानिन्छ। ज्योतिषशास्त्र अनुसार बुधबार मंगलबारका दिन पनि तयारी गरिदिनु। केन्द्रगत अवस्थामा बुध र मंगलको अवस्था, मंगल गएर सोग्री भएर केन्द्रगत अवस्थामा बसेको देखिन्छ। आफ्नै स्वामी राशि स्वामी केन्द्रगत भएर बस्दा अत्यन्त शुभ फल मिल्ने ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। त्यसै गरी बुध मंगल योग भएर पनि केन्द्रमा बसेकाले लगभग लगभग बुध मंगल योगका कारणले बच्चामा धेरै किसिमका प्रतिभा क्षमताको वृद्धि हुन्छ। विद्यास्थानको मालिक बृहस्पति सोग्री भएर आफ्नै घरमा बसेका कारणले गर्दा धेरै किसिमका शुभ फलहरू प्राप्ति भएर जानेछन् भने जीवनमा सफलताका मार्गहरू खुलाउनलाई कुनै समस्या छैन। मात्र उहाँमा अलि जिद्दीपना र अलिकति मंगलका कारणले अलिकति आलस्यताको मार्ग बढ्ने देखिन्छ। ज्येष्ठ शुक्ल पूर्णिमाका दिन जन्म भएकाले वैशाख महिनाको पूर्णिमा पछाडि आउने जेठ महिनाको पूर्णिमा असारमा पर्दछ। यसपालि असारमा ज्येष्ठ शुक्ल पूर्णिमाका दिन जन्मोत्सव गराउने बेलासम्म यी शान्तिका विधिहरू, जपका ध्यानका विधिहरू अपनाएर अघि बढ्दा उहाँको भविष्यमा शिक्षामा, देश विदेशमा यात्रामा, रोजगारमा सफलताहरू थपिन सक्ने सम्भावना छन्। यसका लागि संकल्प गर्नुपर्ने मन्त्र तन्त्र, मंगलबार बार्नुपर्ने, शनिबार बार्नुपर्ने, रातो निलो रङका वस्त्र लगाउनु पर्ने धेरै विधिहरू छन्।
त्यो विधिलाई अपनाएर अघि बढ्नुभयो भने 81 सालको माघ 17 गते पछाडि भाग्योदयको समय आउँदैछ र जीवनमा सफलता थपिनेछ र भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर 025 588 299 र यसै गरिकन यहाँहरूले हामीलाई अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न हाम्रो 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएप गर्न सक्नुहुन्छ भन्ने जानकारीका साथमा क्यामेरामा साथ दिने भीम चौधरी र प्रविधिमा साथ दिने सुकृति खतिवडा र रमेश का साथमा मैले पनि बिदा चाहे। यहाँहरूको दिन सुखद बनोस्। ओम श्री विश्व शान्ति हो।